होइन, यसपालि यो बर्खा पनि कति लामो छ। कुशेऔंसी आइसक्यो, तीज आउन अब एक दुई दिन मात्रै बाँकी छ। पानी पर्न छोड्दैन, के साह्रो झरी परेको हो?
यसपालिको तिजमा म माइत जान्छु बुढा, मलाई अलिक गतिलो साडी किनिदेऊ है।
गतिलो भने चाहिँ कत्रो, तिमी जत्रै गतिलो
धेरै जिस्किने होइन नि, गतिलो साडी मलाई एउटा ल्याइदिनु भनेपछि ल्याइदिनु।
भइहाल्छ नि भनेर म भन्न सक्दिनँ। साथमा फुटेको कौडी छैन, कहाँबाट ल्याइदिनु?
मेरो भाइ आज आउँदैछ मलाई लिन, मलाई जहाँबाट हुन्छ जसरी हुन्छ साडी किनेर ल्याइदेऊ। जम्मैको बुढीहरू राम्रो राम्रो साडी लाउँछन्, झपक्क गहना लाउँछ, तिमीले त मलाई एउटा साडी पनि किनिदिनु सक्दैनौ। कहाँ हिँडेको?
होइन, पहिले उनीहरू लाग्छ भने त कसको बुढीले लगाएको छ भने हेर्नु जान लागेको नि।
के अरे
गोला गोला गोला। होइन, आज त लुतो धपाउने दिन त होइन त हौ, झट्टारो उठ्छ त।
ए, बाहुन बाजे पो आइपुग्नु भएछ त। अब आउने विश्वयुद्ध चाहिँ नि घरैबाट सुरु हुन्छ अरे। अनि हामी बुढाबुढी चाहिँ एउटाले हान्ने अर्कोले तर्किने प्र्याक्टिसमा पो छौँ त।
नारायण नारायण, अति राम्रो।
ए, कुशेऔंसी पनि कति चढाइसकेछ हौ। जाउ जाउ पातली, भित्रबाट यसो ब्राह्मणलाई दान दक्षिणा लिएर आऊ।
राख्नु देख्छस् नि तैँले मलाई यहाँ?
अच्छा ठिक छ छोरी। अच्छा ठिक छ। होइन आज पल्लो गाउँ जानुपर्ने, केटाकेटी पनि कता गयो, अझै आइपुग्दैन त हौ।
आमा,
ए आइपुगिस्?
आज त आबाको मुख हेर्ने दिन रहेछ नि।
एहे मैले पनि बिर्सिरहेको रहेछु। अनि आबाको मुख हेर्ने दिनमा त गिफ्ट चाहियो नि त मलाई, के गिफ्ट दिन्छस्?
छ, जे भए पनि छ। आँखा चिम्मा गर्नु त,
ल
आँखा खोल्नु। आबा पनि त्यो टोपी बिर्सिनु भएछ, कहाँ जानु भएको?
पल्लो गाउँ हो।
टोपी लाउनु। हाम्रो आबा पनि बुढो हुनुभएछ, हेर्नु कपाल सेतै फुलेको।
आया।
मैसा, आज त दर खाने दिन रहेछ नि। अन्तरेको बुढी पातली त मैता जाने अरे। अनि तपाईँ चाहिँ किन निराश हुनुभएको? तीजमा यसरी निराश हुनु हुँदैन नि, रमाइलो गर्नुपर्छ। छम छम नाच्नै पर्छ।
जेठा, आज मैले सपनामा आबालाई देखेको थिएँ। आबा पनि जस्ताका तस्तै थियो। उही हाम्रो घर, अब हामी त त्यतै फर्क्यौँ होला।
ए मैसा पनि अब सपनाको कुरा देखेर निराश हुनुहुँदो रहेछ।
अब घर फर्क्यौँला नि बिस्तारै, पहिला यो तीज त मान्नु पर्यो नि। तीजमा कति रमाइलो हुन्छ, मन्दिरमा जाने छम छम नाच्नु पो पर्छ त। अनि यसरी निराश भएको सुहाउँछ त। तर मैसाब, त्यो जुनेली र कान्छा चाहिँ कता गयो?
कान्छा, यहाँ सुन न कान्छा, तिमी त कति राम्री हौ। कान्छा फेरि कान्छा सुन न भनेको, कस्तो रिसाउँछ के? कान्छा, कान्छा साँच्ची पो भनेको त। यता हेर न, तिमी सोझो छौ, इमान्दार छौ, त्यही भएर त मलाई मनपर्छ त।
किन भन्यो?
त्यो त मायाको चिनो पो हो त, तिमीलाई माया गरेर बाँधिदिएको के मैले?
यस्तो त छ त।
के भन्यौ?
त्यो त चेलीले माथिलाई बाँधिने राखिबस्छ, मलाई लाटा भनेर हेपेको।
त्यस्तो होइन के? कसले भन्यो हौ तिमीलाई त्यस्तो कुरा?
अँ भन्यो।
कान्छा सुन न, तिमीलाई मेरो माया लाग्दैन? अलिकति पनि लाग्दैन? यति पनि लाग्दैन तिमीलाई मेरो माया?
म जाँदिनँ।
आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। दुःख।
के गर्छ यो? वाउ, कति राम्रो साडी कहाँबाट ल्याइदिनु भयो?
होइन म बाटोमा जाँदै थिएँ त, अनि मान्छे एउटा बुढो मान्छेले त साडी डम्मै फिजाएर राखिरहेछ। कसको बुढीलाई तिजमा चाहियो एउटा एउटा लानुहोस्, कसको बुढीलाई तिजमा चाहियो एउटा एउटा लानुहोस् भनिरहेछ। अनि तिमीले पनि बुढा मलाई साडी चाहियो भनेको थिएँ, मैले पनि यस्तो गरेर चट्टै हेरेको, यतिको साडीले चाहिँ मेरो बुढीलाई चिरी चट्टै देख्छ भने एउटा टिपेर ल्याइदिएको।
यति राम्रो साडी चाहिँ बजारमा बाँड्छ नि, कहाँबाट ल्याइस्? चोरेर ल्याइस् कि क्या हो?
होइन जहाँबाट ल्याए पनि लाउन हौ, यस्तो राम्रो साडी ल्याइदिएछु त, तिमीलाई कहाँबाट ल्यायो केबाट ल्यायो किन चाहियो?
नाना, नाना, होइन को को राख्छ हौ यहाँ काम गर्ने मान्छे? पुरा मालिक जस्तो भएर बसिरहेछ।
ए भाइ त आइपुगिस्, बस्दै गर, तेरो नयाँ भेना हो नि, म यहाँ ठिक पार्दैछु।
ए भेना पो, ए भेना पो, नमस्कार त गर्नुपर्ने थियो। आज पानीले गर्दा बहुत अल्छी लागिरहेछ हौ।
कमसेकम भेला नमस्कार गर्नुपर्छ, गर्दैन नयाँ भेला हो जस्तो बाबु साले। चल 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 सालो भाइ।
चिनिरहेको तेरो सालो भाइ हो।
अँ बुढी मैले चिनिसकेँ नि, मेरो सालो भाइ रहेछ नि। अब यस्तो पानीमा कसरी जान्छौ भाइ त? पानी परिरहेछ, वर्षकै भरे भरे जाऊ, पानी रहेपछि नानीलाई भिज्छ।
यो पानीले रोक्छ मलाई माइत जानलाई?
रोक्दैन नि, कहाँ रोक्छ त? लु जाऊ जाऊ बुढी माइत, तिमी माइत जाऊ, तर खानु चाहिँ विचार गर्नु नि, धेरै नखानु। लु जाऊ जाऊ दिदीभाइ मिली मिली जाऊ ल।
खर्च दिनु पर्दैन?
खर्च त दिनु पर्ने हो नि त, तिमीलाई थाहा छ सबै व्यवहार तिम्रो हातमा छ, मसँग फुटेको कौडी छैन। अब भाइले ल्याएछ, खर्च भाइले बेहोर्छ होला। अब अरू केही छैन। ल यो 50 रुपियाँ नानीलाई मिठाई किनिदिनु बाटामा।
त्यहाँ म नभएको बेलामा दायाँ बायाँ गर्लास् नि।
अब दायाँ बायाँ गर्ने भनेको तिमीसँगै हो, ढुक्क गरेर जाऊ न, तिमी नभएपछि मैले कोसँग गर्नु हो दायाँ बायाँ?
होइन बहिनी, कता हिँड्यौ हौ?
माइत हिँडेको दर खानु।
होइन बहिनीले साडी त राम्रो लगाएछौ, कहाँबाट ल्यायौ हौ बहिनी?
मेरो बुढा अन्तरेले ल्याइदिएको।
होइन, मेरो पनि यस्तै साडी थियो, मेरो चाहिँ धोएर सुकाएकै ठाउँबाट हराएछ।
बल्ल आज यो तिजले गर्दा पातालीलाई पनि माइत पठाइयो। अब गरिन्छ रमाइलो। तर रमाइलो पो के गर्ने? आज गरिन्छ रमाइलो। तर यो जेठा र कान्छा पो धेरै कहाँ भयो हिन्दी? कान्छा, ओ जेठा, ओ जेठा, हो के गरिरहेको छ? कान्छा लिएर यहाँ आइज एकछिन। त्यो छोडेर आइज न कान्छा लिएर यहाँ।
किन? होइन, आउनै पर्ने। ल म आइहालेँ। होइन, किन बोलाइस हौ अन्त रे?
यहाँ बस्न पहिला
पुरै जरुरी नै पर्यो क्या हो?
मसँग एउटा प्लान छ कि अब पाताली पनि माइत गएको।
आज चाहिँ मजाले खिर खाइन्छ। ओइ सुन्दरी, खिर मसला लिएर आइज त, कहाँ जान्छ हौ यो खाली? ओइ ओइ सुन्दरी, मसला लिएर आऊ, यहाँ डढिसक्यो। खाली कहाँ जान्छ के यो?
वाह ओए, हेर्दै मिठो जस्तो छ त।
कसले पकाएको त? मैले होइन?
पोहोर मैले पकाएको झन् कति मिठो थियो नि।
त्यस्तो लाग्दैछ।
पकाउँदाखेरि मकमक बास्ना आउँथ्यो पोहोर त। यो साल चाहिँ अलिक थोर आएको जस्तो लाग्यो मलाई।
कुन खान्छस् का?
ए मैसाबहरू कस्तो गर्मीमा खिर पकाएर बस्नु भएको छ, बाहिर जानु न, म ल्याइदिइहाल्छु नि तपाईँहरूलाई।
होइन पर्दैन, अब हामी लगिहाल्छौँ नि।
ए तेरिको बाहिर शीतल हावामा बसेर खानु कति मजा हुन्छ। लु त बाहिर बस्नु, म ल्याइदिइहाल्छु नि। अनि तपाईँहरूलाई यत्रो दुःख गरेर खिर पकाउनु भएको छ, बाहिरको शीतल हावामा बसेर चम्चीले ठक्क पकेर कम कम खिर खानेको मजै बेग्लै हुन्छ नि।
होइन लाँदा त हामी आफै लगिहाल्छौँ नि।
होइन म ल्याइदिइहाल्छु नि। लु जानु त मैसापहरू, म ल्याइदिन्छु। लु मैसापहरूको सेवा गर्ने मौका दिनु नि मलाई।
ल छिटो लिएर आऊ है।
ल ल ल ल ल जेठा, ओ जेठा, यहाँ आइज न एकछिन।
खिरै पो पाकिसकेछ त। कस्तो छ चाखौँ न। ए
अन्त रे छिटो ल्याउ न।
ल ल मैसाब ल्याइहाल्यौँ।
के गर्न थाल्यो दुईजना?
अन्त रे निकै मिठो छ त, चाखौँ न फेरि।
अन्त रे
ल ल ल जेठालाई पठाइदिएँ मैसाब मैले।
छिटो गर छिटो गर।
ल त कहाँ गयो है दुईजना?
आयो मैसाब खिर।
कति ढिलो गरेको त अनि?
होइन, अलि थपेर पनि ल्याएको नि त। खानु मैसाब खानु, हेर्दै मिठो छ।
ल ल ल ल तिमीहरू पनि खाऊ।
हामी त खाइहाल्छौँ नि।
के भयो?
सुनिले म टोइलेट जानु पर्यो।
खाँदा खाँदै जाने?
अब के गर्नु त, अब पेट पो दुनियाँ गडबड गर्यो।
जा छिटो जा छिटो। यस्तो मिठो भएर टोइलेट कुद्छ बिच बिचमा।
टोइलेट न गएर।
मैसा खिर मिठो छ। ल है मैसा, बरु मजा खाएर बस्नु। तिजमा हामी पनि यसो बाहिर हावा खाएर आउँछौँ नि। ल मैसा, हामी लाग्यौँ ल।
भएन लु, फेरि भएन। काटेको न अहिलेसम्म यस्तै भएको थिएन हौ। के भन्छ? छोड न, ए, म जान्छु अगाडि। अन्त होइन। ए जेठा अन्त रे कान्छा कहाँ गएछ?
अन्त रे हामी त छोरी मान्छे नै भइयो क्या हो।
छोरी मान्छे भइसकेको छैन,
कान्छालाई हेर त।
दारी छोरी छ त नि।
हो त अनि होइन, यो अनुहार चाहिँ कसरी लुकाउने?
अनुहारमा मास्क लाउने अनि जाने। तिमीहरूको चाहिँ कपाल छैन, यो साडीले छोप्ने। लुइ नगटाऊ।
ल अन्त रे साडी त राम्रैसँग लगाइयो। यी हे
के हिँड्नु जान्दैन हौ जेठा, अलि मिलाएर हिँड्न।
अघि कुल्चेछु अनि होइन, यो साडीमा चाहिँ कसरी हिँड्नु?
लु हिँड्नु, म हिँडेको हेर्दै हिँड, आइज।
यो त मजाले हो त।
के छ?
सकिहालेछ नि।
हामी केटीहरू नास्ता गरेर कुन फटा केटाहरू साडी लगाएर आएछन्, नछोडु साथीहरू।
ए भाग केटा हो,
अरे ओ हेर हेर। अफ जुनेली, हिजो त खाएको न नखाएको जस्तो भयो। अब त घाम पनि डुब्न आँट्यो, हाम्रो व्रतको समय पनि सकिन लाग्यो। अब त घरमा गएर टन्न खाने है। ल ल छिटो जाउँ जाउँ, हिजोको खानुपर्छ।
सकिहाले जाने।
ढल्कियो जोबन।
एहे मैसा पनि।
बिर्स्यो।
उमेरले लाउन मेरो 40 नागिसक्यो, पल्ला घरको नातिले नि केटी मागिसक्यो।
ए मैसा पनि सपनामा त के के देखिन्छ देखिन्छ। पुरानो कुरा अब सपनामा देखेर अहिले घर फर्के।
उमेरले लाउन मेरो 40 नागिसक्यो, पल्ला घरको नातिले नि केटी मागिसक्यो।
धेरै पनि धेरै जान्नु खोज्दा चाहिँ यस्तो हुन्छ कि।
मागिसक्यो?
मागिसक्यो।
आया, के गर्छ यो?
अहिलेसम्म लौन मेरो बिहे भा छैन, कहिले बिहे गर्ने मैले केही थाहा छैन। केही थाहा छैन?
केही थाहा छैन।
नगर न तो मन ओइ ओइ मेरो